के भइरहेछ भने पेटमा बच्चा जन्मियो, अब बाहिर ननिकाल्दै तुहाउने काम भइरहेछ। पेटमा बच्चा मर्यो भने के हुन्छ? जो जनविद्रोह निस्किया छ मान्छेमा, एउटा नयाँ चिज खोजिरहेछ, निकास दिएर हल गर्नुपर्ने हो नि।
निकास दिएन,
आज यथास्थितिमा ल संसद विघटन गर्नुभयो, संसद विघटनसँग साइनो यसको छैन, सिस्टम सुधारको सम्बन्ध संसदसँग छैन। 761वटा संसदमा एउटा संसद विघटन गर्नुभयो, अरू संसद त छँदैछ, अरू सरकार छँदैछ, यो छोडिदिनुहोस्। तर जुन जेनजेले आन्दोलन गरेको थियो त आन्दोलनकारीले सरकार चलाउनु पर्ने हो नि।
त त्यो आन्दोलनमा थियो त उहाँहरू?
जहाँ पनि, मैले त्यही त भनिरहेको छु, जहाँ पनि आन्दोलन हुन्छ आन्दोलनकारीले नै सरकारको नेतृत्व गर्छ। जेनजे आन्दोलन थियो, जेनजेकै अगुवाले गर्नु पर्थ्यो, तर बुढोवालाई हटाएर बुढिया हुनुभयो र उहाँले चुनावको म्यान्डेट लिएर आउनुभयो। विडम्बना त कहाँ छ भने राष्ट्रपतिलाई लखेट्या हो जनताले, प्रधानमन्त्रीलाई लखेट्या हो, लुकेका मान्छेहरूले नियुक्ति दिए। अहिलेको प्रधानमन्त्री भन्नुहुन्छ म निर्वाचन गराउने नियुक्ति पाएको हो, कोबाट? सम्मानीय राष्ट्रपतिबाट, पहिलाको सरकारको हिसाब गर्नु, जसलाई जनताले बहिष्कार गरे, जनताले लखेटे, त्यसको सिफारिसमा नियुक्ति भएर आउनुहुन्छ।
सिफारिसमा।
एकचोटि भन्नुहुन्न म सडकको जनादेशबाट बनेको भन्नुहुन्न, प्रधानमन्त्रीबाट नियुक्ति भन्नुपछि यो त ठुलो धोका भयो।
त्यसो भए के भयो त त्यो?
हात्ती आयो, हात्ती आयो, होइन, फुस भनिरहेछ। त्यसैले हामी भनिरहेको छौँ गलत भइरहेछ, यसलाई रोक। यो जेनजे आन्दोलनको मर्म विपरीत हो। जनजे आन्दोलनले बदलाव खोजेको छ, सुशासन खोजेको छ, भ्रष्टाचारको अन्त खोजेको छ। उल्टो त कहाँ भयो भने भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने, हत्यारालाई कारवाही गर्नुपर्ने, त्यसलाई भन्नुहुन्छ जाँच बुझायो।